ल साथीहरू, यहाँ चाहिँ खाना पाकिसकेको छ। यो चाहिँ हो लोकल कुखुराको मासु, घरबाट चाहिँ बाबाले काटेर पठाइनु भएको। आज चाहिँ यसैको खाना बनाएको छ हामीले होइन, दिनमा लन्चको लागि। दिनको खानामा यहाँ चाहिँ खाना पनि राखिसकेको छौँ है। अब खाना खान थालेको हो हामीहरू। ल यता पनि खाना खाँदै हुनुहुन्छ।
ल ल ल ल ल आऊ आऊ
ल ल खाऊ, यता बस छिटो।
यता आऊ।
मम्मी बाबु खाना खाँदै हुनुहुन्छ है, हामीहरू खाना खाँदै। ल बस के यता आऊ, यहाँ आऊ, यहाँ छिटो।
ल के बाबुले खान्छन् भनेर बाबाले यो कुखुरा काटेर पठाइदिएको नि, बाबुले खान्छन् भनेर। ल बाबुले खान्छन् मेरो बाबुले भनेर कुखुरा काटेर पठाइदिएको चिची तिमीलाई। ल ल ल राजस्थानबाट गएको कि बाबाले देखाएको त्यो उति त कत्रो कत्रो भारी बोके
आज चाहिँ हामीहरू बाहिर जाँदैछौँ,
घुम्न।
मम्मीलाई बाहिर देखाउन बाहिर जाँदैछौँ, मार्केट सिभिलमा, सब्जी बजारतिर। भयो। ल साथीहरू, यहाँ निलगाई हेर्नु त, निलगाई
पाठा रहेछ कि यो खसी रहेछ कि यो त्यो पाठा रहेछ कि पाठाको सुँग हुने रहेछ, पाठीको भेट नहुने रहेछ, कान मात्रै हुने रहेछ।
निलगाई। यहाँ चाहिँ हामीहरू भाँडा लिँदैछौँ। कस्तो लाग्यो त ऊ के अरे पिज्जा? मिठो लाग्यो। चिज कर्न पिज्जा ल्याइदिएको यिनीहरूलाई। ए हामी उता बाहिर गएर आयौँ, अनि यहाँ यो लिएर आयौँ भाँडाकुँडा। मम्मीले यहाँ रोज्नुभयो थाली, डेउडी पानी ततानी, कचौरा, यो थालीहरू। कस्तो लाग्यो मम्मी बजार?
राम्रै लाग्यो।
एकदम मम्मी का
भिडभाड थियो साँझमा भर्खर, अलि ढुलै ढुलो।
मम्मी हामीले यो खानुहुन्छ।
खान्न मैले, खाऊ, आमालाई दिउ एउटा। ल साथीहरू, यहाँ चाहिँ मम्मीले झोला खोल्नुभएको छ यी घरबाट ल्याएको सामानहरू। ओ यही हो तिमीले कुरा गरेको हिजो ड्याडीसँग?
के
बा
किन
इसको खा के टेस्ट करेंगे क्योंकि ना सबसे अच्छा होता है ये।
यो चुकोको डिब्बा हो मम्मी।
जब मैं बचपन में था ना तो ये बहुत
यो के हो? चिउरा, यो
चिउरा
खाता था, पता नहीं है
तिल, घरको तिल हो मम्मी।
घरको त्यो
यो के हो नि यो फेरि?
इसीलिए ना भेजा है।
यो टिमुर,
यो के हो र?
कैसे कैसे खाते हैं?
चामलको पिठो, कोदोको पिठो, अनेरी चामल,
चामलको पिठो, कोदोको पिठो, अनदी चामल, यो बोडीको दाल।
जल्दी आजा इधर।
बदम
कहाँबाट लिनुभयो यो बोडी? यो
कर नहीं सकता क्या?
त्यो मम्मी हालिदिएको।
घरको बदम हो?
आप क्यों
यो
कहाँ लानुभएको थियो र बदम?
होइन किनेको त
यो फेरि के हो? टिमुर। टिमुर त धेरै है,
चित्रा त्यो टिमुर, यो चित्रा किनेर
कहाँदेखि लिनुभएको टिमुर? ए कस्तो महँगो बस्छ है टिमुर। सिद्रा, यो च्याउचौ, वाइ वाइ च्याउचौहरू, त्यो प्राउन। यसलाई हामीले गाई मिठाई भन्थ्यौँ पहिला पहिला।
यसैको पिरो पो त्यसले खोल भनेको त्यही मिठाई मिठाई त्यसैको पिरले खोल्ने भने
कति मिठो हुन्छ नि है मिठाई, हामी स्कुल पढ्दा खुब खान्थ्यौँ। ए बाबुहरूले यो मिठाई,
खोल्दै खोल्दै भनेको यही मिठाई र यही मिठाई हो।
ए
अब खोलेदेखि कहाँ राख्नु हो, यसै ठिक थियो।
होइन कार्टुनमा हाल्ने च्याउचौहरू। यो फेरि मामा च्याउचौ हो, सानो खाले फुच्चे। हामीले पहिला मामा च्याउचौ भन्थ्यौँ, अझ के हुन्छ के बिग बिग भन्ने रहेछ।
घिउ त हिजो निकालेर राखियो।
ऊ हामी रहेछ, ऊ त्यो ढोका के अरे बाबु बन्द गर त, त्यो ट्रली अफ, ट्रली बन्द गर त।
यसलाई भन्छन् जेरी रोटी।
छैन बाबु कपडा मेरो मकै थियो एमा निकालेको।
यो प्राउन अनि सिलाम, बोडीको दाना, अनि यो बोडीको दाना, यो पनि माइतबाट हो।
घिउ मकै राखेर न,
मकै त उता खा।
घिउ राखेर
यो के हो र? भट्ट, यो भट्ट, त्यो
यस्तो सेतो।
बोडी हो बोडी
बोडीको दाना हो। यो पनि राजमा हो, सिमी हो, गते सिमी, गते सिमी।
सिमी हो। ए
ल यो चाहिँ सानो बाबुलाई ठुलो मम्मीले पठाइनु भएको स्वेटर।
ठुलो मम्मीले पठाइदिएको,
यो चाहिँ ठुलो बाबुलाई ठुलो
ठुलो बाबुलाई यो ठुलो मम्मीले पठाइदिएको।
भित्र गयो बाजु।
कति ठुलो भएको बाबुलाई
होइन कि अलिअलि ठुलै लाउनु पर्छ। ठुलो मम्मीले पठाइनु भएको गऱ्यो भर्खर त्यसले, सानोले गर्यो कि नै मिल्ला नि सानोलाई त।
विचार गर्यो कान्छा, सानो विचार गर त,
मलाई त गरेको।
गर नि, कत्रो हुन्छ विचार गर त।
कति मुलायम रहेछ स्वेटर, यो पनि बाक्लो रहेछ, बाक्लो राम्रो। हेर यस्तो न्यानो न्यानो लुगा पठाइदिनु भएको रहेछ ठुलो मम्मीले।
भाइ तेरा
यो फेरि बाबाले किनिदिनु भएको के हो?
मैले किनेको
मैं तेरे को बताता हूँ।
ए कहाँको दोकानबाट किन्नुभयो नि?
सबसे पहले इधर आ।
अल्पसल
ए त्यो अल्पसम्म सबै पाइन्छ
कति सामान पाइन्छ।
धन। यो पहिला पहिला यस्तो,
त्यो मिठाई बाबुहरूले खाएको मिठाई पनि त्यहीँ किनेको
ए यो पहिला पहिला खुब खाइन्थ्यो नि हामी स्कुल पढ्दा, मिठो हुन्छ दुध जस्तो। त्यो चाहिँ कसले बनाएको अरे? रोज उस मिठा रोजवाला रोटी दिदीले बनाउनु भएको।
दिदीले, दिदीले
ए ऊ त कालो के हो? ऊ त त्यो त दबाई हजुरको
बाबाले किनेको
कुन बाबाले किन्नुभएको च्याउच्याउ च्याउ च्याउ।
यो बाबाले किनेको, यो दिदीले किनेको, यो दिदीले किनेको, यो सबै घरको, यो मम्मीको, यो सबै घरको, यो मम्मी
यो पहाडबाट लिएको भनौँ न, यो पहाडबाट लिएको घिउ।
यो पहाडबाट ल्याएको हो। यो घिउ, यो घिउ पहाडबाट ल्याएको।
यो मेरो हस्बेन्ड पहाड गएर, बाबुहरूको ड्याडी पहाड गएर घिउ लिएर आउनुभएको। यति धेरै धेरै घिउ लिएर आयो, हामीले खनाइसक्नु। मम्मीले हिजो पगालेर नि यहाँ डल्लुहरूमा हालिसक्यौँ। यो माइतबाट राखिदिनु भएको या फेरि, अनि यहाँ माइतबाट राखिदिनु भएको छ यो दानाहरू, राजमाहरू। त्यहाँ पनि बोडीको दाना छ, सिलाम छ, प्राउन छ। यो
एमा अनेरी चामल छ, यो कोदोको पिठो चामलको, यो चिउरा बदाम, यो तिल।
अनदी चामल मम्मीले हाल्नुभएको घरबाट, कोदोको पिठो, चिउरा, ममफुली, बदम, तिल। यो मम्मीले अल पसलमा गएर किन्नुभएछ अरे। यही किन्न बाबुहरूले किनिदिनु त भन्थेन होला नि यो त। यो पनि अल्प पसल जानुभएको? ए उहाँ थकाल चोक। ए यो तिमुर कति धेरै तिमुर लिनुभयो होला हेर।
बाबाले
बाबाले लिनुभएको हो कि सानोले
बाबाले ल्याएको उहाँ दोकान गएर ल्याएको
बजार गएर? सानोले यो सिद्रा
सित्रा, यो पनि बाबाले ल्याएको हरिया।
सानोले त अँ भन्नु तर लिनुहुन्न नि, हिँड्ने बेला दगुर्नुहुन्छ यता र उता।
सबै बाबा भैरवा गएको थियौँ, उहाँबाट बाबालाई वहीँ हरिया छोडेर मैले म एक्लै घर आएर त्यो बाबाले लिएर आएको हरिया।
त्यो चाहिँ मेरो जेठानी दिदीले बनाउनु भएको हो।
होइन होइन, अमाजु दिदीले,
आमा दिदीले हो अब।
अमाजु दिदीले,
ए हो र, उहाँबाट बनाएर पठाइनु भएको कुमुर्गेबाट
दिदी तैँ बोलाएर दिदीले त्यहाँ बनाएर राखिदिएर त्यहाँ दिदी घर गयो, हामीले भोलिपल्ट बल्ल लिएर आएको।
हो र। ए यहाँ यस्तो बनाएर यो रोज रोटी हो कि के हो यो? यो रोटी भन्छ कि यसलाई उसले बनाउने, यसको बनाउने उस हुन्छ नि साँचा साँचा यस्तो यस्तो दोबेर होइन, कति राम्रो। ल आज हामीले यहाँ सामान खोलेर हेरेको साथीहरू। यतातिर फेरि लुगाहरू बाबुहरूलाई जेठानी दिदीले।
बाटो कति दुःख भयो झोला लिन, सानो बिचरा बल्ल बल्ल उठाएर हिँडेको। यो कति धेरै।
साथीहरू यहाँ चाहिँ बाबाले सुकुटी बनाएर यसरी चाहिँ हेर्नु काटेर चाहिँ अनि सुकुटी सुकाएर काटेर यसरी बनाएर चाहिँ पठाइनु भएको छ। अनि यहाँ चाहिँ हामीले घाममा सुकायौँ, घाममा सुकाएर अनि कार्टुनमा हालेर राखेछौँ। यो चाहिँ हो सुकुटी। साथीहरू यहाँ चाहिँ हाम्रो खाना पनि रेडी भइसकेको छ। यो हो आजको सब्जी।
के हो?
अब प्र्याक्टिस गर्नु पर्यो के यतातिर।
आज दिनदिनै त्यही, मैले त 10 चोटि त्यही घुमाउनु पर्छ भनेर सोचिरहेको थिएँ, फेरि घुमाएन, सामान्य त्यो भएन।
किन पछाडि खुट्टा टेकेको त फेरि?
होइन के, मलाई चाहिँ बरु सानोले उठायो घङ्गडङ्ग पारेर त्यो सेन्केरीकोलाई कष्ट होला जापानमा त्यस्तै पल्टिआएको क्या लामपसार पारेर।
यस्तो मान्छे फ्याट्ट टेकेर सुइँ गइन्छ त किन त्यो पल्टिन
होइन के?
पाइतला सारेर हो क्या त्यस्तो भएको?
एक ठाउँ
माथि समाते नगरी एक्कासी उट्टाने भए।
पछाडिपट्टि सार्नु भयो होला कि खुट्टा?
खुट्टा सारेको थियो फेरि।
केमा?
भएको म त ट्याक ट्याक टेक्न लाग्छु कि टेक्न लाग्दा उट्टाने भए।
ए,
एलिभेटरमा के, एलिभेटरमा यार।
एलिगेटरमा रे।
एक्सिलेटर।
एक्सिलेटर होइन, एलिभेटरमा।
मलाई त बरु सानोले उठाएको थियो, सेन्केरीको बेला कस्तो भयो।
एलिभेटरमा हो क्या फेरि त्यहाँ कानपुर आएपछि त्यहाँ झर्ने ठाउँमा भनेको त मान्छे
मम्मी, पानी।
बाबु।
भिड लाग्यो, उब्रेको उब्रेको उब्रेको। ए, घाम हिँड्नु भने धकालेको त अनि
हिजो जस्तै हुन्छु भन्नु परिन।
नि, कस्तो उभिएर गएको मान्छे फेरि कता खुट्टा सारेर गुल्टियो त फेरि।
त्यो टेका टेका हुन्छ त, त्यो ठ्याक ठ्याक खुट्टा सारी चाहिँ उट्टाने भएँ क्या नसमातेपछि।
होइन कि, यस्तो हुन्छ नि त, अब तल यस्तो हुन्छ कि तल।